चाहिँ स्कुलदेखि आएर पनि ककै खाँदै हुनुहुन्छ। मकै त यति मनपर्छ नि उसलाई है नि, कति मनपर्छ? धेरै।
जाने हो उता पनि।
अनि बाइकमा तेल पनि हाल्नु जानुपर्छ।
गर्नु त। तेल।
के फलेछ? हजुर, हो, आइसा हो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू ब्लगमा म अञ्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि म चाहिँ बिहानै उठेर पानी पिएर अनि यहाँ के गर्दैछु, पानी चाहिँ यहाँ लेमन पानीहरू पिएँ। अनि त्यसपछि म डाइरेक्ट खानातिर लागिरहेको छु। यहाँ मैले चिकन पकाउँदैछु। अनि साथीहरू, आज चाहिँ म के के गर्छु मेरो भिडियो मार्फत चाहिँ हेर्न सक्नुहुन्छ। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। अनि मैले चाहिँ यो चिकनमा चाहिँ सधैँ प्राय ग्रेभी लगाएर खाने बानी छ क्या हाम्रो घरमा चाहिँ, ब्रोइलर होस् या लोकल। अब एकछिन पाक्न दिएपछि चाहिँ ग्रेभी लगाइन्छ। अनि यहाँनिर माम पनि पाकिसक्यो। अनि अब चाहिँ हामी के गर्न लागिरहेको, कफी पिउन लागिरहेको। कफी यहाँनिर अघि रेडी गरेको छु। सायाहाङले बाबालाई के गर्दै सताउँदैछ कुन्नि। सायाहाङ, मुख धुनु भएको? Wow, good morning. म अब उसलाई चाहिँ हनीसँग चिया बनाइदिन्छु, नत्र त फेरि मान्दैन क्या। त्यही भएर म हनी लगाएर सायाहाङलाई कफी चिया बनाइदिन्छु यहाँ हनी। ल, म कस्तो छ बेबी, मिठो छ? गरिदेऊ। मामुको खाऊ त अलिकति, कस्तो छ? चाख त चम्चीबाट। चाख न तिमी, मैले त अघि खाएको। चाख न, अलिकति चाख न। मिठो छैन होला मामुको? हो। भोक पो लाग्यो।
गुड मर्निङ सायाहाङ, ह्यान्डसेक गर। यस्तो पहिले गोलो गोलो अन्डा हो, पुलिसको डन्डा।
गाइस, मैले चाहिँ सायाहाङको लागि स्कुल लानको लागि मैले यो एप्पल पनि काटेर रेडी गरेँ। जहिले पनि उसले चाहिँ एउटा एप्पल चाहिँ खाइसक्छ। अनि त्यसपछि यसमा मनतातो पानी लगाइदिन्छु। मैले चाहिँ अघि करेला पकाएर पनि राखिसकेको छु फ्राई गरेर। अनि ड्याडीलाई चाहिँ यो टिफिनमा खाना राखिदिनु पर्ने हुन्छ साथीहरू। तातो तातो खाना, अनि त्यसपछि तरकारी पनि तातो राख्नुपर्ने हुन्छ। अब ड्याडी ढिलो आएर खानुहुन्छ, हामी चाहिँ अलिक चाँडै खाएर गइहाल्छौँ, त्यही भएर। मैले चाहिँ यो प्लेट अनि त्यसपछि यहाँ माथिबाट अनि यसरी तरकारी राखिदिन्छु, किनभने सबैभरि त्यो प्लेटमा टाँसेको हुन्छ नि त। अनि करेला चाहिँ यहीँ हुने गरोस्। अब चाहिँ सायाहाङलाई माम खुवाउने। सायाहाङलाई माम खान्छ यहाँनिर। चिची माम सुपुक्क। सायाहाङको लागि माम। भाग भन न बिरालोलाई। चिचीको गन्ध पाएछ अनि आयो है।
उता भन न, कुटी कुटी भन न, अहिले नदिने भन न, छैन भन, छैन मेरो मात्रै छ भन न। खुट्टाले त अहिले आइया हुन्छ अनि आफै बुङ्ग लडिन्छ। मामुसँग खाने यो पानी, ल यो पानी यहाँ राख्नुपर्छ है। लु सायाहाङ र मामु खाने नि त। अनि म चाहिँ यहाँनिर यस्तो झारु खेल्दै एकछिन झारु खेलौँ भनेको कि बाबासँग खाऊ न भनेको मान्दै मान्दै छैन।
बाबु खाइहाल्नु न एक्लो लगाइदिनुहोस् त भन्नु।
बाबा लगाइदिनु त, बाबाले मजाको बनाउनुहुन्छ त।
हजुर हजुर, ऊ त्यहाँ
झारमा बसौँ न अरे उ त्यहाँ झारमा होइन, ऊ त्यस्तोमै बस न, झारमा त ऊ चिसो छ, शीत परेको छ, पानी पानी
मुढा लिएर आउनु, एक्लो आउनु त, म मुढा लिएर आउँछु।
आफै ल्याउँछ अरे। बिहान यहाँनिर गरेको मजाको देखेको छ, अब यतातिर यस्तो देखेको छ, सबै झारै झार हुँदा कस्तो नराम्रो देखिने है हजुर। पछि त झन् डरखरी जान्छ क्या अहिले उखालेन भने। अनि यो फेरि इँटालाई पनि छोपिरहेको छ क्या, इँटा भन्नु कि टायल भन्नु खै। अनि यसरी छोपेको छ, अनि यिनीहरू पनि यस्तो गर्दै निकाल्नु पऱ्यो भनेको यसरी।
म समाइहाल्छु नि,
आम्मै कति ज्ञानी हो मेरो साया त,
लु खाइहाल्नु त, के भयो त्यसो भन्नु नि। वा नि टिकाले नि
मिठो छ साया हो।
मामु खाने रहेछ, मामु खुवाइदिनुहोस् त भने।
अनि म ए हात त यस्तो फोहोर भएको छ, ल एकचोटि खै खाऊ त।
आउनु आउनु बाबाले, छोटो रहेछ भएको लागि
लु अब एकचोटि बाबाले मामु बाबा मामु बाबा गर्दै ल, हस् ओके।
जाने हो उता पनि। लु लु गर्नु त,
अनि बाइकमा तेल पनि हाल्नु जानुपर्छ,
तेल पनि छैन, तेल पनि लाउने गाडीमा। ल के हो
पातलो खालको मोजा नि किनिदिनु पर्यो भनेको बिर्सेछु।
गर्मीमा त पातलो ठिक हुन्छ। त्यस्तै जुत्ता छ नि, त्यो पनि
बाक्लो भन्ने
बाक्लो बाक्लो भन्दा पनि त्यो गनाउने खालको जुत्ता लागिरहेको छ कि म चाहिँ उस्तो हो कि त्यो लगाएको बेला जुत्ता यस्तो गनाइरहेको थियो। आमामा,
जुत्तै उस्तो होला हौ त्यो त, मलाई त मन परेकै थिएन, छोरोले छानिहाल्यो।
यसलाई जुत्ताहरू किन्न कपडा किन्न जाँदाखेरि लगेर चाहियो होइन, रोजेपछि सकियो। त्यो राम्रो होस् कि नराम्रो होस् त्यो थाहा छैन।
छान्ने पो जान्छ त, यो लाउँछु भनेपछि त यो लाउँछु यो लाउँछु।
त्यो हुँदैन बेबी, कलियाको लड्छ नि, फ्लावर भाँचिन्छ नि बेबी, यहाँ आउनु त फ्लावर भाँचिन्छ नि, त्यो चाहिँ हुँदैन, तोड्नु हुँदैन। अहिले आउँदा टाट्छ टाट्छ लड्छ नि त्यो फ्लावर फेरि। यहाँ बसी गरेर खान्न त अहिले पानी खाने तल नराख्नु है तल, किन
माम खुवाउनु कम त नौटङ्की गर्नु पर्दैन सायाहाङलाई,
पहिले आएको कमसेकम
पहिला कति मजाले खान्थ्यो आफै।
ए सायाङ
सायाङलाई खुवाइसक्नु अनि हामी पनि खाउँ ल।
यता बेबी झिँगाले अँ गरिदिन्छ कि अहिले मामाले आ गर्नु त बेबी, आ गर्नु बेबी,
के सिकेको नि त्यो, त्यसो गर्नुहुन्न हौ सानो।
मिलेन कि तालले।
आच्छे
आउनु ल भयो,
चकचक त नि यति छ नि।
आउनु आउनु ल, यता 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 आ गर्नु। चिची हो मिठो।
यहाँ हाल्नु न, यहाँ हाल्नु न, यो झारै झार भएको कति नराम्रो देखिएको छ नि। अनि यतापट्टि झारहरू उखेलेको कति मजाको देखिएको छ। यस्तै बनाउनु पर्यो घरै। अब चाहिँ हामी खाना खानु जान्छौँ। यो पनि थन्काउनु पर्यो। थुक निकाल्छ कि अनि त्यहाँनिर गोलो गोलो अन्डा, पुलिसको डन्ठा, हनुमानको पुच्छर बनाइहाल्छ। छि, खेलाउनु हुँदैन हौ थुक त्यसरी सानो। छि, ब्याट पो हुन्छ त त्यस्तो त, गुट हुँदैन नि त्यस्तो त।
गाइस अहिले चाहिँ हामी जान लागेको उतातिर। अनि सायाहाङ यहाँ रेडी भइसक्यो, खाजा पनि बोकेर। ल छिटै बाबासँग हिँड है। ल आउँछु म यहाँ चाबी लगाएर, ल चाबी लगाएर आइहाल्छु। लु बाबासँग ठ्याप्प बस्दै गर न। पर्खिनु है, म चाबी लगाएर आइहाल्छु। स्कुल ब्याग देख्छ नि त, अनि मैले चाहिँ हिँड्दै गर भनेको, म पछाडि ठ्याक्क लगाइहाल्छु भनेर। हेर्नु न नटेरेको, यो ब्याग देख्छ भनेर सानो लुकाउनु पर्दैन। रेडी भइसक्यो बाबा छोरा रेडी। डबली बुङ्गा राया होइन, सिङ्गली हुन्छ मलेसियाको राष्ट्र फुल बुङ्गा राया, यो डबली। गाइस हामी चाहिँ गयौँ है, अब गएको। सायाङले खाजा बोकिराख्नु भएको छ होइन। आवाज चाहिँ कस्तो आएको, मैले माइक त किनेको कि सस्तो मस्तोको, तर कस्तो घ्यार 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 आउँदो रहेछ। ट्राई गरी हेरौँ कस्तो हुँदो रहेछ। यहाँ हामी चाहिँ यो मजाको बाटोमा छौँ है, कस्तो राम्रो लाग्छ। तर यो सल्लाहको पातहरू झरेर सबै चिप्लाउँछ नि गाडीहरू। पहिला पहिला अब हामी सफा गर्थ्यौँ, शनिबार शनिबार सफा हुन्थ्यो पोहोरसम्म। पोहोरदेखि यता कोही पनि नमिल्ने भयो, अनि सफा हुनै छोडेको छ कि। यति फोहोर छ नि बाटो सल्लाहको पातले, हेर्नु न चिप्लेर बिचमा मात्रै त्यो हावाहरूले, गाडीको हावाहरूले गर्दाखेरि बाटो खुल्ला छ, नत्र छेउछेउमा छेउ र भित्तामा सल्लाहको पातै पात छ। छोरो खोके है, यो पनि राख्नु। अनि अघि भनेको त नलाउने, क्लोइले त लाग्छ। हाई भन्देऊ क्लोइ। आ स्कुल जानुभएको हो? ए good girl, good boy, good girl. कति नाम हो? आउँदै हुनुहुन्छ, ऊ माथि पर्खिनुपर्छ ल। क्लोइको मामुले ब्याग ल्याइदिँदै हुनुहुन्छ। हजुर के रहेछ? ऊ क्लोइ उता गए गए, जाऊ त तिमी पनि उता हेर त के छ, जाऊ त जाऊ त। के फलेछ? हजुर हो आइसा हो? ए हो भगवान हो त्यहाँ रहेछ, हो यहाँ भगवान रहेछ। छोरालाई स्कुल पुऱ्याएर आएको छु म यता स्टोरतिर। म चाहिँ कर्नफ्लावर पनि लानु पर्यो। डेट कहिले हो? 90 रुपिस रहेछ। यो सुजी पनि लगिराख्नु पर्यो, ट्राई गर्नु पर्यो सुजीको नास्ता पकाउनलाई। अहिलेसम्म कहिले पकाएको छैन। अरू के के लैजाम? यो के हो? जिम्मो। सुजी चाहिँ अर्को पनि लानु पर्यो। लप्सीको धुलो पनि पो पाउनु थालेछ त। जिन्जर गार्लिक पेस्ट, भाङको दाना पनि पाउँदो रहेछ, लानु पर्यो एउटा। 55 रुपियाँ।
यो के पो अरे त्यो भाङको दाना होइन, अनि अर्को त्यो गाँजाको दाना हुन्छ नि यस्तो।
यो चाहिँ के रहेछ हौ? यही हो त हौ गाँजाको दाना।
होइन, अर्कै।
लगाइदिने चाहिँ कुन राम्रो?
बच्चाकै छ त हौ यो त।
छोरीलाई त कालै जस्तो त त्यो त थियो जस्तो लाग्छ।
ए बडी क्रिमहरू।
त्यो पहिला हामीले उकिँदा हुन्थ्यो होइन?
यहाँ छ बेबी लोसन,
कुन यो?
यो ठुलो बेबी लोसन एउटै त होला नि, ठुलो र सानो।
रिचमन्डमा सामान लिएर पनि हामी चाहिँ अब घरतिर जान लागेको। गाडी फर्काउन है हजुर।
अनि उता ठ्याक्क गाडी भौली जानु
सायाहाङले अघि उसको
भित्र
चुरा लगाउँदा त्यो के पो के को पो चाँदीको, मामु मेरो यो सुन हो अरे।
मान्छेहरू
दुलो चाहिँ थियो त्यहाँ।
आधी मात्रै थियो, अघि मैले फिन्चोले
राम्रो राम्रो। गाइस, म चाहिँ अहिले बहिनीको घरमै छु। बच्चाहरूलाई खाना पुऱ्याएर मात्रै घर जाने भनेर यहाँ खाजा पनि रेडी गरिसकेको छौँ। भुटीमाम र पकौडा, पकौडा होइन के पो परोठा। अनि हामी चाहिँ जान लागिरहेको अब बच्चालाई स्कुलमा खाजा पुऱ्याउन। केटाकेटीलाई खाजा पुऱ्याउन चाहिँ म चाहिँ गइनँ कि, अनि सायाङको बाबा र उक्लोको मामु जानुभयो, अनि गएर पनि आउनुभयो। अनि अब चाहिँ हामी घर हिँडेको। यस्तो अल्छी लागिरहेछ मलाई भिडियोहरू बनाउन पनि। मेरो भिडियो चाहिँ अल्छी सरी हुन्छ है, हेरिदिनु होला त्यस्तो भएमा। अब हामी चाहिँ घर जाँदैछौँ। घर पनि आइपुग्यौँ कि गाइस। आज त हामीले सुँगुरलाई चारै नदिएको रहेछौँ हौ। मर्ने बिचरा के भएको बिर्सेछ पो, म त एउटा दिमागमा आएन हौ। ला, अहिलेको लागि मेरो घरमा मेरो लागि उत्कृष्ट फुल भनेको यो हो। हेर्न रोज जस्तै भएको क्या, तर एउटै कलरको यो रह्यो। यो चाहिँ सिम्पल नै हो, तर पिङ्क अलिक फरक तरिकाको पिङ्क छ। यो पनि अलिक फरक तरिकाको रानी पिङ्क छ। यति है मेरो घरको उत्कृष्ट फुल अहिलेको लागि। कराएर सुँगुर त
निकै टाढो होला।
होला नि।
निकै
माया लाग्दो खाएछ पो।
खाँदिनँ भनेर।
ए खाएन छ त नि, यो नफाल्ने? दसैँसम्म पाल्यो भने त 100 केजी हुन्छ होला, यो त 80 केजीसम्म हुन्छ, 100 नभए पनि है। अरू बेला 6 महिनासम्म काट्दाखेरि कति 70 65सम्म हुन्छ। झ्याप्प पिँडालुहरू पनि कस्तो मजाले आएको है हजुर, मल लगाइदिएपछि त झन् दामी आएको छ। अहिले चाहिँ हामी चारो खोज्न जाँदैछौँ साथीहरू। सुँगुरले चारो खाइसकेछ। क्वाक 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 पेर खानु छैन मजाले। अनि मैले अस्ति एउटा हँसिया यहाँनिर उयोसँगै फाले जस्तो लागिरहेछ, खोजी हेर्छु है त। यस्तो टन्टलापुर घाम लागिरहेछ यहाँनिर। छाया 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 ओ छाया, यताउति खोज्नु पर्ने हुन्छ चारो। नारा ना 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 नारा ना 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 ना, माया ओ माया तिमीलाई नै गर्छु म, मैले गीत गाएँ तिम्रो लागि नै। यसो हेरे जब तिमीलाई किन किन मलाई लोभ्याउने।
बुढा बुढी भएर हामी यहाँ चारो खोज्दैछौँ। ए सिस्नो
ए अब फैलिएको नि सबै पो रहेछ त।
सिस्नो। अब यता यो कुरो, यस्तो कुरो झारहरू पनि खान्छ नि त चारो। यसको फेदमा यसरी काट्यो, यो पनि हुन्छ चारो।
समातेर काट्दा
यो सर्प भनेको सर्प हो नि त, म पनि समातेर काटिहाल्छु सर्प त।
अनि किरा त
किरा त
त्यो पनि किरै त हो नि, त्यो काट न, काट्नु काट्नु अलि
यो काट्नु कि के गर्नु? ल ए भारी पुग्यो गाइस। अब चाहिँ म गएँ ल्याउनु ल। अब चाहिँ डेढ खाजा बनाइदिन्छु, तपाईँ पनि खानुहुन्छ?
अहिले त भोक लागेको छैन, भरे चाहिँ भोक लागिदिन्छ होला।
फापरको रोटी बनाउँछु, अनि त्यसपछि उफ एकछिन उफ्रिन्छु, अनि त्यसपछि एकछिन सुत्छु पो होला म त। मैले चाहिँ ड्याडीलाई खाजा बनाइदिएर पनि पठाइसकेँ। अनि म चाहिँ यहाँ गर्नुभयो, अनि फ्यान चलाएर ल खतरा नभएर सुतिरहेको छु एकछिन। अब एकछिन सुत्दा सुत्दै निदाएँ भने निदाएँ निदाएँ, अनि फेरि उठेर चाहिँ अरू कामहरू गर्नुपर्ने हुन्छ साथीहरू। सुती सुती भ्लग बनाउने मान्छे को हो? म हो। अल्छी सरी भ्लग बनाउने मान्छे को हो? म हो। गाह्रो छ गाह्रो छ, यता पनि देखिरहेको होला प्यात्ल्याक्कै बुढी पनि। ल एकछिन सुत्छु अब। यो चाहिँ स्कुलदेखि आएर पनि ककै खाँदै हुनुहुन्छ। मकै त यति मनपर्छ नि उसलाई है नि, कति मनपर्छ? धेरै। I love corn भन न, यो कर्न हो नि त, इङ्ग्लिसमा कर्न भन्छ। क्रन क्रन।
लाग्नु त लाग्यो,
यहाँ मैले कर्नफ्लावर लिएको छु। अब के के पकाउँदाखेरि म पकाउँछु ल, के के बनाइदिन्छु ल भोलि पर्सि।
पुच्छर मात्रै चोरियो।
हस्, यो चिचीमा लगाएर खाँदा पनि हुने।
कति कति दिन अगाडि पो थियो, हप्ता दिन अगाडि गरेको थिएँ नि त। सकियो नि, यति मजाले लेख्छ।
आँखा चिम्मा गर्नु न बाबा, अनि पो लेख्छ त सायाङले त।
लु आँखा चिम्म गर्छु अनि साया लेख्नु ल यहाँ।
ए त फिट्टिटी लेख्छ हेर है।
लु लु बेबी
मामु र बाबा चिम्मा गरौँ त, चिम्मा।
लु यहाँ हेरिन है, लु यहाँनिर ए लेख्नु त लु।
लेख्नु आँट्नुभयो, ए लेख्नु आँट्नुभयो कि क्या हौ?
सायाङले लेख्यो कि क्या हो?
लेख्नु आँट्नुभयो कि क्या हौ? त्यो भित्तामा लेख्नु हुँदैन नि फेरि। छोरो स्कुलदेखि पनि आइपुग्यो कि गाइस, अनि उसलाई चाहिँ पढ्नु लगाएको होमवर्क यति फेरि 3 पन्ना हुन्छ, गर्नु मान्दैन, बल्ल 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 गराउनु पर्छ कि। अनि म चाहिँ अहिले त्यहाँ झार उखेल्न जान लागिरहेको, त्यहाँ अघि बिहान झार उखेल्दै गरेकोमा, तर घाम पो रहेछ त हौ बेसरी, बाफ्रे कसरी सक्नु,
केही हुँदैन, पर्दैन।
घाम लागिरहेको रहेछ। उखेलौँ भनेको त हो, अरू काम गरौँ भने पनि के काम गर्नु, यता फर्केर उखेल्छु। तर
जाउ त कको गर्नु कि भरे गर्ने? अनि बाबालाई भन नि त, बाबा भरे गर्ने भनेर राख्नु देऊ त हो त्यो। बाबा बेलुका गर्छु भने। लु छिटो बाबालाई दिइराख। बाबा मामुले भनेको भरे गर्नु अरे भन नि त, जाउ त। ल छिटो हो। हजुर खोइ जाउ बाबालाई दिइराख पेन्सिल। बाबा आउनु अरे, काम गर्नु भन। अब यहाँ चाहिँ घाम फेरि बिहानदेखि त्यो बेलुकैसम्म लाग्छ कि नअस्ताउँदैन, त्यो डाँडा काटेर गइसकेपछि मात्रै अस्ताउँछ। अब त्यति बेला पर्खिँदा ओर्दा त रात परिजान्छ। अनि म चाहिँ उखेल्नु पऱ्यो भन्दैछु।
बल्ल यति उखालेर सकेँ, अब यसलाई फाल्नुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ उखेलिसक्यौँ, बढाल्दैछु मैले चाहिँ।
यो अर्को
कहाँ? कुन?
यहाँ आऊ।
आइया, यहाँ सकेकै पो छैनौँ लाउन नि। ओ my God, क्या मजाको देखिन्छ होइन त गाइस? यहाँ हेर्नु त, झार बिनाको सर्लक्कै बाटो मात्रै। लु साथीहरू, आजको मेरो भिडियो चाहिँ अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, bye bye.